ल तपाईहरुले देखिरहनु भएको छ होला यहाँनिर वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई चाहिँ किरात राई यायोक्खा सुन्दरहरैचा नगर मूल साकेला थान मोरङले चाहिँ हाम्रो महाबिर सरलाई चाहिँ यहाँनिर फेटा लाएर सम्मान गर्नुहुँदैछ। हेलो सम्पूर्णमा नमस्कार। अहिले यतिखेर हामी चाहिँ किरात राई यायोक्खा सुन्दरहरैचा नगर मूल साकेला थान मोरङमा छौँ। वैज्ञानिक डाक्टर महाबिर पुन सरको अभियानलाई यस किरात राई यायोखाले पनि बोलाउनु भएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
किराँत कल्चर अनुसार उहाँलाई हाम्रो किराँतीको एउटा ऐतिहासिक हाम्रो फेटाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो नक्थुङ भोजविक्रम राईज्यूबाट उहाँलाई सम्मान स्वागत गरिदिनु हुनको लागि फेटा गुथेर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। ल ल ल बजा ढोल
ढोल झेम्टा बजाउनु सुरु गर्नुहोस्।
बजा बजा ढोल मात्रै बजा।
ल तपाईहरुले देखिरहनु भएको छ होला यहाँनिर वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई चाहिँ किरात राई यायोक्खा सुन्दरहरैचा नगर मूल साकेला थान मोरङले चाहिँ हाम्रो महाबिर सरलाई चाहिँ यहाँनिर फेटा लाएर सम्मान गर्नुहुँदैछ।
ल हामी जाउँ ल भित्र।
ल तपाईहरुले देखिरहनु भएको छ यहाँनिर चाहिँ हाम्रो ढोल झेम्टाले हाम्रो महाबिर पुन सरको अभियानलाई यो साथ सपोर्ट दिनको लागि स्वागत गरिरहनु भएको छ। अहिले चाहिँ यतिखेर हामी चाहिँ यो मोरङ जिल्लाको सुन्दरहरैचा नगर किरात राई यायोखाभित्र छौँ। ल तपाईहरुले देखिरहनु भएको छ होला प्रथम किरात राजा यलम्बरको यहाँनिर यलम्बर राजा यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो महाबिर पुन सर चाहिँ यता हुनुहुन्छ। यस सुन्दरहरैचा किरात राई यायोखाले चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सरको यो अभियानलाई साथ सपोर्ट सहयोग गर्नको लागि निमन्त्रणा गर्नुभएको कारणले गर्दाखेरि आज हामी यहाँनिर आइसकेको छौँ र यस सुन्दर हरैचाको यो किरात राई यायोखा टिमले चाहिँ वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई ढोल झेम्टा बजाएर स्वागत सम्मान गर्नुभएको छ। ल तपाईहरुले देखिरहनु भएको छ होला यहाँनिर सुम्निमा पारुहाङ। ल
हामीले हाम्रो साकेला सिली अनुसार उहाँले हामीले चाहिँ हाम्रो राईहरूको कल्चर अनुसार उहाँलाई हामीले स्वागत गर्दै हामीले चाहिँ हाम्रो यो मञ्चमा उहाँले आसन गरिसक्नु भएको छ र सम्पूर्ण किराया नगर किराँतीहरू आबद्ध हुनुभएका किराँती दाजुभाइ दिदीबहिनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएको छ। जुन चाहिँ महाबिर पुन जुन वैज्ञानिक हुनुहुन्छ उहाँले आफ्नो आत्मकथा भन्ने एउटा पुस्तक लेख्नु छ। उहाँको आफ्नो आत्मकथा पुस्तकलाई चाहिँ हामी माझ यहाँ एउटा कोसेली लिएर आइपुग्नु भएको छ, जुन चाहिँ उहाँको अभियान नेपालभर अहिले जम्मा कति मेची टु महाकाली 35वटा जिल्लामा चाहिँ उहाँले आफ्नो अभियान यात्रा, 42वटा जिल्लामा चाहिँ उहाँले आफ्नो अभियान यात्रा पुर्याइसक्नु भएको छ र उहाँ आफ्नो गन्तव्यमा हिँडिराख्नु नै भएको छ। यसमा चाहिँ हामी पनि यस किराँत नगरमा जति पनि आबद्ध किराँती दाजुभाइ दिदी बहिनी आमा बुवा जति जो जति छौँ होइन, उहाँलाई पनि हामीले थोरै भए पनि केही उहाँको अभियानमा सहयोग गर्न सक्छौँ भनेर आज हामीले यो कार्यक्रम सञ्चालन गरे, कार्यक्रमको आयोजना गरेका छौँ। र जे जतिजना यस किराँतीहरू आउनु भएको छ, नभए अरू पनि आइराख्नु भएको जस्तो देखिराखेको छु। जो जति जहाँबाट जसरी भए पनि आउनु भएको छ, तपाईँले चाहिँ आज उहाँको यो अभियानमा एउटा भए पनि उहाँको पुस्तक एउटा एउटा भए पनि किनिदिएर उहाँलाई उहाँको अभियानमा हामी एकदम साथ सपोर्ट गरौँ भन्दै म चाहिँ अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउनका लागि औपचारिक रूपमा चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि बढाउन म अनुमति चाहन्छु। र कार्यक्रमलाई सुचारू गर्नका लागि, कुनै पनि कार्यक्रमलाई सुचारू गर्नका लागि अध्यक्षताको आवश्यकता पर्ने भएकोले आजको हाम्रो यस किराँत नगर सल्लाहकार वरिष्ठ श्री प्रेम बायङ राईज्यूलाई चाहिँ म आफ्नो अतिथि आसन गरिदिन, सभापतिको अतिथि आसन गरिदिन हुनका लागि चाहिँ उहाँलाई स्वागत गर्नुहोला। र आजको मुख्य प्रमुख अतिथि रहेको छ हाम्रो सामु आइसक्नु भएको छ डाक्टर श्री वैज्ञानिक महाबिर पुन। उहाँलाई पनि आफ्नो प्रमुख अतिथि आसन गरिदिन हुनका लागि उठेर उहाँलाई होइन सबैले तालीले स्वागत गरिदिन हुन अनुरोध गर्न चाहन्छु। हाम्रो वैज्ञानिकज्यू आइसक्नु भएको छ र उहाँलाई चाहिँ हामीले स्वागत मन्तव्यबाट चाहिँ उहाँलाई स्वागत गर्नका लागि चाहिँ म हाम्रो सल्लाहकार श्री रामकुमार राईज्यूलाई चाहिँ म यस स्थानमा welcome गर्न चाहन्छु। उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिका चेली ज्ञानु राईज्यू, आजका यस कार्यक्रम किरात राई यायोक्खा सुन्दरहरैचा नगर समितिको आयोजनामा, उपसमितिको आयोजनामा आजका यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका आदरणीय संस्थापक किरात राई यायोक्खाका संस्थापक प्रेम बायुङ राईज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रा देशकै महान प्रमुख अतिथि हाम्रो नेपाल वीरगञ्ज राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष देशकै आकर्षक श्री डाक्टर महाबिर पुनज्यू, यस हामीले समय अनुकूलवश हामीले उहाँलाई धेरै सहयोग गर्न नसके पनि केही हाम्रो देशको निमित्त उहाँले यो देशको मात्रै नभएर संसारमै उहाँको नाम चुलिएर गइसकेको छ। हामीले उहाँलाई केही पनि गर्न नसके पनि एउटा पानीको थोपाको हिसाबले हामीले उहाँलाई दुई थोपा सहयोग होस् भन्ने हेतुका साथ आजका यस कार्यक्रमका किरात राई यायोक्खा उपसमितिले राख्नुभएका यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण किरात राई यायोक्खा परिवार, गैर किरात साथीहरू सम्पूर्ण म किरात राई यायोक्खा सुन्दरहरैचा नगर समितिका सल्लाहकारको तर्फबाट सम्पूर्णलाई म सेवा नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सेवा।
राष्ट्रिय आविष्कार केन्द्रका हाम्रा अध्यक्ष साथै डाक्टर महाबिर सम्मानका साथ नेपाली ढाका टोपीले ज्ञानु राईज्यूबाट चाहिँ
यो सुन्दरहरैचाको किरात राई यायोक्खा परिवार सबैलाई आज निमन्त्रणा गर्नुभयो अनि जम्मा पनि हुनुभएको छ। अब सबैको मनमा गएर एउटा किताब किनिदिउँ न भन्ने किसिमले सोचेर आउनु भएको छ होला। र आज यो भेटघाट हो, भेटघाटको अवस्थामा एउटा चिनाजानी हुने कुरा पनि हो र खास यो जुन अभियान के हो त्यसको बारेमा पनि केही कुराहरू प्रश्न पार्ने कुरा पनि हो, समय पनि हो यो। र प्रश्न पार्ने कुराहरू छन्, दुई तिनवटा कुराहरू छन्। यो जुन अभियान जो छ यो के हो, यो कुरा पनि प्रश्न पार्नुपर्ने छ। र महाबिर पुन भनेको को हो, कस्तो मान्छे हो, त्यो कुरा पनि प्रश्न पार्नुपर्ने छ। किनभने धेरैले महाबिर पुन भनेको यस्तै मान्छे भनेर अहिलेसम्म ठम्म्याउनै सकेका है। भन्न त विभिन्न तरिकाले यस्तो मान्छे उस्तो मान्छे, कोहीले के मान्छे, कोहीले के मान्छे, कोहीले बदमास मान्छे, कोहीले चाहिँ हावा मान्छे, कोहीले वैज्ञानिक मान्छे, कोहीले चाहिँ समाजसेवा गर्ने मान्छे, कसैले के इन्जिनियर, कसैले के भनेर भनिरहेछन्। वास्तवमा महाबिर पुन भनेको कस्तो मान्छे हो, के मान्छे हो, यो कुरो चाहिँ आज तपाईँहरूसँग भेटघाट भएको कुरामा तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरूले पनि यसो अरू ठाउँमा जाँदाखेरि यस्तो साथीभाइहरूसँग भेट्दाखेरि महाबिर पुन भन्नेको चाहिँ यस्तो मान्छे रहेछ भनेर त्यो अल्मलिएको मानिसहरूलाई त्यो पनि बताइदिनु होला। र महाबिर पुन भनेको वास्तवमा के हो, कस्तो मान्छे हो भने म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे, समाज सेवा। किनभने समाज सेवा भन्दा अरू काम गरिएन। समाज सेवा गरेको यो 32 वर्ष भयो। 32 वर्षमा समाज सेवा भन्दा अर्को काम गरेकै छैन। जे काम गरेको छु समाज सेवाको लागि गरेको छु। म्याग्दीबाट सुरु गरेको हो, म्याग्दीबाट फैलिँदै फैलिँदै अहिले नेपालभरि जे जस्तो सकिएको छ गरेको छु। र समाजसेवाभन्दा बाहेक यो 32 वर्षमा न मैले कुनै जागिर खाएको छु, न कुनै व्यापार व्यवसाय गरेको छु, न त कुनै कृषि खेतीपाती गरेको छु, केही गरेको छैन समाजसेवा। तर समाजसेवा गर्दाखेरि मैले अलिकति भिन्न तरिकाले समाजको सेवा गर्छु। मेरो तरिका चाहिँ फरक छ। अरू नेपालमा अरूले गर्ने समाजसेवा र अरू संसारभरि अरूले गर्ने समाजसेवाको भन्दा मैले गर्ने समाजसेवा मेरो आफ्नो तरिका भनौँ छुट्टै छ तरिका। मेरो समाजसेवा गर्ने तरिका के छ भने मैले विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर समाजसेवा गर्छु, त्यति हो फरक। तर म समाजसेवा गर्ने मान्छे। विज्ञान तथा प्रविधिलाई किन प्रयोग गर्ने भन्दाखेरि त्यही कुराहरू सिकियो अलिअलि, गहिरिएर सिक्न नसके पनि अमेरिकातिर पढेर यसो घुम्दै जाँदाखेरि विज्ञान प्रविधिहरूले गरेको पनि देखियो र त्यो विषय पनि अलिअलि पढियो र आफूले पढेको कुरो अरूले आफूले देखेको कुरोलाई प्रयोग गरेर आफ्नो देशको गाउँघरलाई, आफ्नो देशलाई, समाजलाई केही सहयोग हुने कुराहरू गरिँदैछ र म चाहिँ समाजसेवी हो। अरू कसैले अरू केही नभने हुन्छ, मलाई वैज्ञानिक पनि नभने हुन्छ, मलाई चाहिँ है कतिले डाक्टर साहब भन्नुहुन्छ है, त्यो डाक्टर साहब पनि नभने हुन्छ, कतिले चाहिँ के भन्नुहुन्छ हैन इन्जिनियर भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ। तर त्यो सबै कामहरू विज्ञानसँग सम्बन्धित छ जे गरेको छु अहिलेसम्म। त्यसैले म समाजसेवी मान्छे हो, समाजसेवा नै गरेको छु। र यो अहिले जुन अभियान छ यो सबैभन्दा पछिल्लो अभियान कृषि औजार कारखाना चलाउने अभियान। यो कृषि औजार कारखाना चलाउने अभियान पनि समाजसेवाको अभियान हो। यो कारखाना चलाउने भनेपछि धेरैले के सोचेको छैन भने यो चाहिँ समाजसेवाको अभियान होइन, अर्कोपट्टि लाग्यो भन्ने सोचेको छ। यो कृषि औजार कारखाना के को लागि चलाएको? कृषकहरूको सेवा गर्नको लागि चलाएको हो।
किन कृषकहरूको सेवा गर्नको लागि चलाएको भने कृषकहरूले दुःख पाएको छ। नेपालमा अधिकांश जो कृषकहरू छन्, 80-90% जनता कृषक छन्। त्यो कृषकहरू सानो थोरै जग्गामा थोरै आफ्नो जीविकाको लागि, आफ्नो परिवार पाल्नको लागि खेतीपाती गरेर कृषि गरिरहेको छन्। उनीहरूलाई दुःख छ धेरै। अब खेती गर्ने कामै दुःखको काम हो पहिला कुरा। दोस्रो कुरा, खेती गर्नको लागि अहिले चाहिँ के छ त भन्दाखेरि जति पनि कृषकहरू छन्, खेती गरेपछि त्यो खर्च पनि उठ्दैन। अब खर्च किन उठेन भन्दाखेरि मेहनत धेरै भयो, खर्च धेरै भयो, अनि जति उत्पादन हुन्छ त्यो उत्पादनले खर्च पनि धानेन। खर्च नधान्ने कारण के हो त भन्दाखेरि त्यसमा उचित राम्रो किसिमको औजारहरू नभयो भने मेहनत धेरै गर्नुपर्ने हुन्छ, खेताला धेरै लगाउनु पर्ने हुन्छ, हैन? त्यसकारणले अब खर्च उठ्यो। त्यो दुःख देखेर, कृषकहरूको दुःख देखेर, एउटा ठाउँको मात्र होइन, नेपालभरिको कृषकहरूको दुःख देखेर त्यो कृषकहरूलाई अलिकति सहयोग गर्न सकिन्छ कि भनेर जबरजस्ती नसक्ने भए पनि कहाँ यो सक्ने, कृषि औजार कारखाना चलाउन सक्ने मान्छे हो म। कृषि औजार कारखाना चलाउन सक्ने क्षमता भएको मान्छे नै होइन म। तर के गर्ने, अब कारखाना चलाउन लागिएको छ। अब यसमा अब कुराहरू धेरै छन्। छोटकरीमा भन्दाखेरि म आफै अगाडि सरेर, है, जान्ने भएर अगाडि सरेर कृषि औजार कारखाना चलाउँछु भनेर आएको त होइन। सरकारले झुक्क्यायो, मजासँग झुक्क्यायो। के भनेर झुक्क्यायो भन्दाखेरि, होइन, के भन्छ, बच्चालाई चाहिँ एउटा यस्तो ललिपप देखाएर, चिची पापा देखाएर अनि झुक्क्यायो जस्तो सरकारले पनि हामीलाई सहयोग गर्छु, तपाईँहरूले प्राविधिक सहयोग दिनुहोस्, प्राविधिक सहयोग दिनुहोस्, मर्मत गरिदिनुहोस्, अरू कुरा हामी छ, हामी सहयोग गर्छु भनेर अर्थ मन्त्रालयमा बोलाएर सम्झौता गरेर, यहाँ सम्झौताको कुरा पनि यहाँ छ, त्यसको फोटोकपी छ यहाँ सम्झौताको, गरेर पछि फेरि झुक्क्याइहाल्यो। त्यस कारणले अब सरकारले झुक्क्याए पनि केही छैन, सरकारले धोका दियो तर केही दुःख छैन, दुःख लागेको छैन। हामीले यो चलाउने अभियान चलाएको कारण के हो भने किसानको मुख हेरेर चलाएको, सरकारको मुख हेरेर चलाएको होइन। किसानहरूलाई सेवा हुन्छ कि भनेर यो समाज सेवा गर्नको लागि चलाएको अभियान हो। पुरा सहयोग, 100% सहयोग। यो कारखाना चलाएर हामी उद्योगपति हुन खोजेको पनि होइन। कारखाना चलाएर अनि नाफा गरेर त्यो नाफाको केही पर्सेन्ट हामीले पाउनुपर्छ भनेर चलाएको पनि होइन। समाज सेवाको लागि जे जति सकिन्छ गर्ने भनेर चलाएको अभियान हो। यो त एउटा उदाहरण भयो। योभन्दा अगाडि पनि अर्को उदाहरण तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, अर्को उदाहरण पनि भन्छु। त्यो उदाहरण भनेको राष्ट्रिय आविष्कार केन्द्र खोलेर मैले चलाइरहेको छु। त्यो चलाएको पनि भयो 7-8 वर्ष भयो। राष्ट्रिय आविष्कार केन्द्रमा काठमाडौँमा खोलेर त्यहाँ चाहिँ के त भन्दाखेरि देशको प्रतिभा भएको युवाहरू, विद्यार्थीहरू, स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरू, गाउँघरका पढे लेखेका नभए पनि केही न केही सिप भएको, केही न केही जाँगर भएको, आइडिया भएको युवाहरूले आविष्कार केन्द्रमा आएर केही न केही कुराहरूको अनुसन्धान गर्छन् कि भनेर गरेर केही कुराहरू चाहिँ बनाउँछन् कि, चाहे सियो बनाउन्, चाहे सिन्का बनाउन्, चाहे जेसुकै बनाउन्, तर काम लाग्ने चिज, काम लाग्ने चिज, व्यापार व्यवसाय हुने चिज, जस्तो टपरी बनाउने मसिन भन्यो एउटा काम लाग्ने चिज हो, टपरी बनाउने मसिन। दाँत कोट्याउने सिन्का बनाउने मसिन भने त्यो पनि काम लाग्ने चिज हो, हैन। अब दुधलाई घोटेर खुवा बनाउने भन्छ, त्यस्तो मसिन पनि त्यो भयो। यस्ता धेरै किसिमका साना साना चिजहरू जसले म बनाउँछु भनेर आउँछ, मसँग यस्तो आइडिया छ, मैले चाहिँ यो बनाउन आइडिया त थियो तर कहीँबाट सहयोग पाएन, त्यस कारणले म बनाउँछु भनेर आउँछ भने ल बनायो भनेर छोडिदिन्छु। उसलाई जे जति सहयोग गर्न चाहिन्छ, जे जस्तो सहयोग चाहिन्छ पुरा सहयोग हामीले गर्छौँ। खाने बस्नेदेखि लिएर उसलाई के के गर्नुपर्ने त्यो के हो त राष्ट्रिय आविष्कार केन्द्र त्यस्तो मानिसहरूलाई सेवा गर्नको लागि खोलेको संस्था हो, समाज सेवा गर्ने संस्था हो। त्यसले देशको प्रतिभा भएको युवाहरूलाई सहयोग गर्छ, सेवा गर्छ। किन भन्दाखेरि देशमा प्रतिभा भएका मानिसहरूले पनि कतिले भन्छ नि के अरे नपढेको हुनाले दुःख पायो भन्छ। नपढेको मान्छेले मात्र दुःख पाएको छैन, पढेको मान्छे, प्रतिभा भएको मान्छेले एकदम दुःख पाएको छ नेपालमा। त्यस्तो दुःख पाएको प्रतिभा भएको मानिसहरूलाई सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यसरी नै चलाइराखेको छ। अहिले आउँछन् मान्छेहरू, आउँछन् जतासुकैबाट आउँछन्, केही न केही आइडिया लिएर आउँछन्, लगेर भनेर त्यहाँ छोडिदिन्छ, सहयोग गर्छ। त्यो समाज सेवाको काम हो। यस्ता किसिमका समाज सेवाका कुराहरू धेरै धेरै मैले गरेको छु। कोही कोहीले सुन्नुभयो होला, उहिलेको जमानामा आजभन्दा 25-30 वर्ष अगाडि मैले गाउँ गाउँमा इन्टरनेट लैजान्थेँ। अब त्यो इन्टरनेट लैजाने काम त्यो पनि समाज सेवाको लागि गरेको हो मैले। किनभने त्यति बेला यो मोबाइल भन्ने त कहाँ थियो र, कहीँ पनि थिएन त गाउँघरतिर। टेलिफोन भन्ने गाउँघरतिर कहीँ पनि थिएन। जिल्लाको सदरमुकाममा हुन्थ्यो टेलिफोन, र कुनै जिल्लावासीले टेलिफोन गर्नु पर्यो भने हिँडेर सदरमुकाम गएर बल्ल टेलिफोन गर्न पाउँथ्यो। इन्टरनेट भन्ने त आएको पनि थिएन, सुनेको पनि थिएन कसैले। अनि काठमाडौँमा मात्रै भर्खर इन्टरनेट आएर मान्छेले ओहो के आएछ के भनेर बल्ल अलिअलि थाहा पाउन थालेका थिए। त्यति बेला मैले गाउँ गाउँमा इन्टरनेट लगेँ, त्यो पनि समाज सेवाको लागि लगेको हो। किनभने टेलिफोन नभएपछि गाउँले मानिसहरूलाई कुराकानी गर्न त दुःख भयो, समस्या भयो। त्यो गाउँलेको दुःख देखेर मैले त्यो वायरलेस प्रविधिलाई प्रयोग गरेर अनि गाउँ गाउँलाई चाहिँ वायरलेसको माध्यमबाट टावर बनाएर जोडेर गाउँ गाउँको बिच कुरा गर्न सहयोग गरेको हो, समाज सेवाको हो। यो यस्तै जति पनि कामहरू गरिएको छु मैले यसमा यो किताबमा लेखेको छु धेरै कुराहरू, मैले गरेका साना साना कुराहरू, ठुलो कुरा भन्दिनँ मैले त्यसलाई, यो साना साना कुराहरू जे गरेको छु त्यो चाहिँ समाज सेवाको काम हो। म समाज सेवा गर्ने मान्छे हो, त्योभन्दा अर्को काम गरेकै छैन। अब जति बाँचिन्छ त्यो बाँचुन्जेल गर्ने, किनभने एक दिन न एक दिन त जानै छ। अब धेरै टाढा पनि छैन जानुलाई, होइन? किनभने 70 वर्ष त पुगिसक्यो, अब कति बाँच्छ। यसरी मैले चाहिँ यो समाज सेवा गर्ने मान्छे हो। मेरो परिचय यो मौका परेको बेलामा तपाईँहरूलाई मेरो खास परिचय के हो त, कस्तो मान्छे हो त भनेर म भन्छु। र मैले भन्दाखेरि म आफूलाई म मूर्ख मान्छे हो भन्छु। किनभने यो जो कामहरू गरेको छ यो मूर्खले गर्ने हो, बुद्धिमानीले गर्दैन। यो कारखाना चलाउने कोही बुद्धिमानी हो भने त्यसले छुँदा पनि छुँदैन त्यो काम। त्यसले बुद्धि लगाउन थाल्छ, अनेक कुरा सोध्न थाल्छ, अहो सकिँदैन भनेर कहाँ कारखाना चलाउने, छोडिदिन्छ। बुद्धिमानीले कहाँ गर्छ त्यो कारखाना चलाउने? हामी जस्तो मूर्खले जे पर्छ पर्छ ल गरिदिने, भए हुन्छ नभए हुँदैन। राष्ट्रिय आविष्कार केन्द्र जस्तो खोल्ने चिज त त्यो त बडो मूर्खले गर्ने काम हो, कसैले बुद्धिमानीले गर्दैन त्यस्तो काम। किनभने बुद्धिले मात्रै कुरा सोच्ने हो भने त्यस्तो काम हुँदै हुँदैन। जे पर्छ जिन्दगीमा परेको चिजलाई जबरजस्ती जसरी हुन्छ ठेलठाल गरेर घुचुर घाचुर गरेर अगाडि बढ्नु, मूर्खता नगरिकन हुँदैन। त्यस कारणले समाज सेवा गर्ने मूर्ख मान्छे हो भने हुन्छ, मूर्ख भन्यो भने मलाई बडो एकदम के अरे खुसी लाग्छ। मूर्ख भन्यो भने, कसैले बुद्धिमान भन्यो भने खुसी लाग्दैन। त्यो हो। अब रह्यो यो अभियानको कुरो। यो अभियान एउटा कारखाना चलाउने मात्र अभियान होइन, यसको उद्देश्य छ अरू, र कारखाना चलाउने भन्दा ठुलो उद्देश्य छ। कारखाना त एउटा साह्रै ठुलो कारखाना पनि होइन, मध्यम साइजको कारखाना हो, यो पुरानो कारखाना हो र त्यो अहिले चलिरहेको छ।
अझ आधाभन्दा बढी काम त भइसक्यो भने पनि भयो। त्यस कारणले अब त्यो कारखाना चल्छ, चलिरहेको छ, अहिले पनि चल्छ भन्ने कुरामा ढुक्क छ। यो किताब बेचेर आउने भन्दा अर्को पैसा छँदै छैन, कहीँबाट आउने चान्स पनि छैन, कसैले देला भनेर आश पनि गरेको छैन। त्यति हो। अब अहिलेसम्म हामी 41वटा जिल्लामा सकेर यो मोरङ जिल्ला चाहिँ 42औं जिल्ला हो। अहिलेसम्म झन्डै 1,95,000 जति यो किताब बेचियो, 10 करोड रुपियाँ जति खर्च कटाएर बच्यो होला करिब करिब। नेपालभरि बेच्दाखेरि अब करिब 3 लाख जति किताब बिक्छ, अझै 35वटा जिल्ला छ बाँकी। अनि त्यति भयो भने 20-22 करोड रुपियाँ हुन्छ, 20-22 करोड रुपियाँ भयो हुन्छ र त्यतिले चल्छ। अहिलेसम्म बेचेको पैसाले त्यो कारखाना मर्मत गरेर, त्यहाँ कारखाना मर्मत भइसक्यो, नयाँ करिब 3 करोड रुपियाँ जतिको नयाँ मसिनहरू पनि त्यहाँ थप्दैछ, कोही थपिसक्यो कोही थप्दैछ। अनि अहिले 15-16 किसिमका सानातिना औजारहरूको नमुना बनाएर परीक्षण पनि गर्दैछ। कस्तो औजार बनाउँछ त्यो पनि सुन्नुहोस्। त्यहाँ चाहिँ सानो औजारहरू सानो किसानलाई चाहिने, हामीले ठुलो किसानलाई हेरेकै छैन। सानो किसानलाई चाहिने धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, गोड्ने, तरकारी रोप्ने, पहाडतिर कोदो रोप्ने, यस्ता किसिमका विभिन्न किसिमका सानो मसिनहरू। अब गोड्नु पर्यो, गोडमेल गर्ने, अनि बाली पाकिसकेपछि त्यसलाई काट्नु पर्यो, झार्नु पर्यो, सुकाउनु पर्यो, त्यस्ता किसिमका मसिनहरू जो सानो किसानलाई चाहिँ फाइदा हुन्छ, त्यस्तो मसिनहरूको नमुनाहरू बनाएर परीक्षणहरू गरिरहेको छ। अब केही परीक्षणहरू 10-12वटा जति औजारहरू अब सफल भयो। परीक्षण त बेसरी गर्नुपर्छ, त्यत्तिकै एउटा औजार बनाएर देखाउनको लागि मात्र बनाएको होइन, त्यो कति टिक्छ कति बलियो छ भनेर त्यो खेतमै लगेर परीक्षण गर्नुपर्छ। 1-2 दिन परीक्षण गरेर हुँदैन, धेरै दिन परीक्षण गर्नुपर्छ। परीक्षण गरेर अब सफल भएकोलाई अब उत्पादन हुन्छ। त्यो चाहिँ काम भइसकेको छ र यो एउटा उद्देश्य हो। यो उद्देश्य पुरा हुन्छ, पुरा हुन्छ। अहिले चाहिँ झन्डै 40 जना जतिले त्यहाँ काम गरिरहेका छन् र त्यो 40 जनाले मात्र पुग्दैन, अब अरू मान्छे थप्नुपर्छ। मान्छे खोज्दैछु, मान्छे पाएको छैन। अब जागिर खाने मान्छे त पाएको छ, तर दिमाग हुने सिप हुने मान्छे पाएको छैन। त्यस कारणले अब त्यो कारखाना चल्छ, एउटा उद्देश्य पुरा हुन्छ। यो त अब कुनै चिन्ता छैन, ढुक्क छ। अब दोस्रो र तेस्रो उद्देश्य छ यहाँ। जुन उद्देश्य चाहिँ ठुलो हो, त्यो उद्देश्य पनि तपाईँहरूले सुन्नुहोस् र आफ्नो साथीभाइहरूसँग यसो त्यो कुरा चाहिँ पुर्याइदिनुहोस्। दोस्रो उद्देश्य के छ भने यो किताब जो मैले लेखेको छ, यो भित्र लेखेको जो छ कथा हो यो, तर वास्तविक कथा, मेरो आत्मकथा, मेरो बाल्यकालदेखिको अहिलेसम्मको कथा। बाल्यकालमा अब तपाईँहरू धेरैजसो अलि पुरानो मान्छेहरूलाई थाहा छ, अहिलेको नयाँ मान्छेहरूलाई त थाहा हुँदैन। तपाईँहरू पनि पहाडतिर एकदमै दुर्गम ठाउँमा जन्मेर हुर्केर अनेक दुःख गरेर यहाँ अहिले यतातिर आएर बस्नु भएको छ होला। अब म पनि अब अहिले मैले भने 70 वर्ष अगाडि जन्मेको मान्छे हो। अब उति बेलाको पहाड नेपालको स्थिति कस्तो थियो सबैलाई थाहा छ। बाल्यकालमा के हुन्थ्यो, गाउँघरको केटाकेटीले कसो गर्थे हैन, पढ्नलाई उति बेला कति दुःख थियो, पढ्न चाहिँ जतासुकै स्कुल हुँदैन थियो। त्यो कुराहरू मैले यहाँ लेखेको छु, पढ्नको लागि गरेको सङ्घर्ष। म शिक्षक भएर काम गरेँ। हुन त म इन्जिनियर हुन चाहन्थेँ, तर इन्जिनियर हुनलाई उति बेला नेपालमा इन्जिनियरिङ कलेज भन्ने छँदै थिएन। हाम्रो पालामा नेपालमा एउटा पनि इन्जिनियरिङ कलेज थिएन। अनि अब इन्जिनियर पढ्नलाई सरकारी छात्रवृत्तिमा जानु पर्थ्यो बाहिर। अब सरकारी छात्रवृत्ति पाएन अनि इन्जिनियर हुन पाएन, शिक्षक भयो। शिक्षक भएर मैले कस्तो शिक्षक थिएँ, कसरी काम गरेँ, भन्ने कुराहरू पनि यहाँ लेखेको छु, ताकि आजभोलिको शिक्षकहरूलाई उति बेलाको शिक्षकहरूले कसो गर्दा रहेछन् त्यो कुरा पनि थाहा होस्। आजभोलिको केटाकेटीहरूलाई उति बेलाको केटाकेटीहरूको हालत कस्तो रहेछ त्यो पनि थाहा होस्। र शिक्षक हुँदाहुँदै म चाहिँ फेरि अमेरिका पढ्न गएँ। अमेरिका कसरी पढ्न गएँ, के पढेँ, के गरेँ भन्ने कुराहरू लेखेको छु र नेपाल फर्केर समाजसेवामा लागेको कुराहरू लेखेको छु। समाजसेवामा अहिले मैले भने सानोतिनो प्रविधिका कुराहरू जसले चाहिँ गाउँलेलाई सहयोग गर्छ। शिक्षाको क्षेत्रमा पनि मैले काम गरेको छु, स्वास्थ्यको क्षेत्रमा पनि काम गरेको छु, अनि प्रविधिको क्षेत्रमा पनि काम गरेको छु, गाउँलेहरूको पर्यटन विकासको लागि पनि मैले काम गरेको छु। धेरै क्षेत्रमा मैले काम गरेको छु। कस्तो कस्तो कामहरू गरेँ त्यो कुराहरू यसमा लेखेको छु। र काम गर्दाखेरि मैले भोगेको समस्याहरू कस्तो समस्याहरू थियो, त्यो समस्याहरूको बारेमा र त्यो समस्यालाई सफल पार्नको लागि कति हन्डर ठक्कर खानु पर्यो त्यो कुराहरू लेखेको छु। त्यति मात्र होइन, सानो सानोतिनो समस्याको कुरा होइन, मैले मेरो जीवनमा देखेको ठुलो ठुलो सपनाहरूको बारेमा पनि लेखेको छु। हरेक मानिसले सपना देख्नुपर्छ। मैले युवाहरूलाई त्यही भन्छु, युवाहरूले सपना देख, ठुलो ठुलो सपना देख, अनि त्यो सपनालाई पुरा गर्नको लागि प्रयास गर। त्यो कुराहरू मैले यहाँ लेखेको छु र मैले सफल भएको कुरा पनि लेखेको छु, असफल भएको कुरा पनि लेखेको छु। र युवाहरूलाई मैले के सन्देश दिन खोजिरहेको छु भने, जिन्दगीमा सबै कुरा सोचेको कुरा पुग्दैन, आँटेको कुरा पुग्दैन, आफूले देखेको सपना पुरा हुँदैनन्, कोही कोही मात्र पुरा हुन्छ, धेरै चाहिँ पुरा हुँदैनन्। त्यस्तो अवस्थामा पनि कहिले पनि युवाहरूले हरेस खान हुन्न, समस्यासँग डराउनु हुन्न। कुनै समस्या आयो भने पछि फर्किने होइन, अगाडि जानुपर्छ। अगाडि सोझै जान सकेन भने घुमेर पनि जानुपर्छ अगाडि बढ्नको लागि। र दिमाग प्रयोग गर्नुपर्छ युवाहरूले। दिमाग प्रयोग गरेन भने हुँदैन, मुढे बलले चाहिँ हुँदैन, त्यसो जबरजस्ती गरेर हुँदैन भन्ने किसिमको युवाहरूलाई सन्देश दिन खोजिरहेको छु यो किताबको माध्यमबाट। त्यस कारणले तपाईँहरूको जस्तो किरात राई यायोक्खा जस्ता यस्ता संस्थाहरू, सङ्घ संस्थाहरू, समूहहरू, युवाहरूको समूहहरू, अब सबै नेपालभरिका यस्ता समूहहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो किताब धेरैभन्दा धेरै युवाहरूलाई पुर्याइदिनुहोस्। र यहाँ भनेको कुरा मैले जे भने युवाहरूलाई प्रोत्साहन गर्नको लागि, युवाहरूलाई मोटिभेट गरेर उनीहरूलाई केही न केही अगाडि बढ्नको लागि त्यो एउटा प्रेरणा दिनको लागि लेखेको किताब हो यो। यो कारखाना चलाउनको लागि मात्र लेखेको होइन। कारखाना त चल्छ, तर युवाहरूको दिमाग चलाउन सक्छ कि सक्दैन यो कुरामा मलाई शङ्कै छ। किनभने यो कुरा युवाहरूको माझमा कति पुग्छ मलाई थाहा छैन। अहिले पनि यहाँ तपाईँहरू यहाँ आउनु भएको छ, प्रायः जसो अलि बुढापाकाहरू आउनु भएको छ। खै त युवाहरू? युवाहरू आएर युवाहरूले चाहिँ यसमा बढी जोड दिनु पर्यो। अब युवाहरू नआएपछि युवाहरूलाई चाहिँ यसो नाच्ने गाउने हो भने आउँछ होला, होइन? यहाँ कुनै डान्स कुनै यस्तो हो भने आउँथ्यो होला। अब यो यस्तो कुरामा युवाहरूलाई त्यति उ जाँदैन। त्यस कारणले तपाईँहरू जस्तो समूहहरू, जनजातिको समूहहरू अथवा अरू समूहहरू जोसुकैले पनि आफ्नो युवाहरूलाई यो किताब एकपटक पढ्नको लागि चाहिँ अलिकति फकाई फुलाइ पनि गर्नु पढ भनेर चाहिँ जबरजस्ती पढाउने होइन कि फकाई फुलाइ गरेर यो किताब पढेर हेर्नु भनेको। मैले युवाहरूलाई सोझै भन्छु, क्याम्पसमा जाँदाखेरि मैले के भन्छु, क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई तिमीहरूले यो किताब पढ, यो किताब पढेर तिमीहरूलाई कतिको जोस जाँगर हौसला आउँछ हेर। यो किताब पढेर पनि जोस जाँगर आएन भने तिमीहरूले गरी खाँदैन जिन्दगीमा, तिमीहरू अगाडि बढ्न सक्दैन भनेर मैले सोझै भनिदिन्छु। त्यस कारणले यो किताबको ठुलो उद्देश्य भनेको कारखाना चलाउने होइन। यो किताबको ठुलो उद्देश्य भनेको युवाहरूको, हाम्रो युवाहरू जो पछि परेका छन्, जो चाहिँ निराशा भएका छन् युवाहरू, जो चाहिँ केही गर्न चाहन्छन्, केही सिप नलाएर के गर्ने भनेर विदेशतिर पलायन भइरहेको छ। अब पलायन त भइसक्यो, अब त्यो विदेशतिर पलायन भएकै युवाहरूलाई पनि विदेशमै बसेर पनि केही गर्छु भन्ने युवाहरू पनि छन्। अब नेपालमा सकिएन, जति कोसिस गर्दाखेरि नि म विदेशमा गएर केही गर्छु भन्ने युवाहरू पनि छन्। तर यो विदेशमा पनि त्यति सजिलो त छैन, झन् गाह्रो छ। त्यस्ता पलायन भएर विदेशमा पलायन भएर पनि केही गर्छु भन्ने युवाहरूमा चाहिँ जोस जाँगर, अलिकति हौसला दिने र उनीहरूलाई आइडिया पनि दिनु पर्यो। त्यो आइडिया दिनको लागि मैले मेरो कथा लेखेको हो, यो कथा लेखेको हो। र मैले यसमा केही त्यस्तो कुराहरू लेखेको छैन, जे भएको थियो मेरो जिन्दगीमा त्यही कुरा जस्ताको तस्तै लेखेको छु। र यो कथा पढेर युवाहरूले चाहिँ अहिले सोचुन्, आफ्नो स्थिति सोचुन् र अगाडि बढ्न सिकुन्, मैले जस्तै अलिकति सङ्घर्ष गर्न सिकुन् भन्ने कुरा युवाहरूलाई मैले लक्ष्य गरेर लेखेको किताब हो। मेरो यो दोस्रो उद्देश्य यो भयो, दोस्रो उद्देश्य। अब तेस्रो उद्देश्य के छ त भने नेपालीहरूमा, आम नेपालीहरूमा एउटा चेतना जगाउन खोजिरहेको छु मैले। आम नेपालीहरू यसो बाहिरबाट हेर्दाखेरि त निकै बाटो जस्तो लाग्छ है, आफूभन्दा नेपालीहरू आफूभन्दा जान्ने अरू कोही छैन जस्तो भन्छन्। तर नेपालीहरूमा आफूले आफैलाई जति बाटो छु भने पनि एउटा चेतना चाहिँ छैन। र त्यो चेतनाको अभावमा, त्यो चेतना नभएको हुनाले नेपालको विकास हुन नसकेको हो। यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ भन्ने कुरा सन्देश दिन चाहन्छु। नेपालीहरूले नबुझेको कुरा के हो भन्दाखेरि आफ्नो मातृभूमिलाई, आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई, आफ्नो संस्कृतिलाई, आफ्नो समाजलाई चाहिँ अगाडि बढाउनको लागि योगदान दिनुपर्छ, सानो योगदान दिनुपर्छ भन्ने कुरा बुझेको छैन नेपालीहरूले, बुझेको छैन। अलिअलि कोही कोही बुझेको देखिन्छ, अलिकति योगदान दिनुपर्छ है भनेर केही उदाहरणहरू, फट्टफुट्टो उदाहरण देख्न सकिन्छ। तर अधिकांशले मातृभूमिलाई योगदान दिनुपर्छ भन्ने कुरा बुझेको छैन र योगदान चाहिँ ठुलो दिनु पर्दैन भन्ने कुरा पनि बुझेको छैन। मातृभूमिलाई आफ्नो रौँ बराबरको योगदान दिए पनि हुन्छ। रौँ बराबरको योगदान भनेको के हो भने आफूले सकेको, नसकेको होइन। के रूपमा पैसा दिने कि कुनै श्रमदान दिने कि अथवा कुनै केही कुनै तरिकाले सहयोग दिने कि आइडिया दिने कि बुद्धि दिने कि, र आफ्नो क्षमताले सकेको मातृभूमिलाई योगदान दिनुपर्छ भन्ने किसिमको चेतना दिनको लागि मैले यो किताब बेचेर अनि कारखाना चलाउने, यो किताब बेचेर आएको पैसाले कारखाना चलाउने भनेर लागेको हो। एउटा उदाहरण दिनुपर्छ। उदाहरण दिनको लागि एउटा 750 रुपियाँको किताब हो यो। 750 रुपियाँले के योगदान हुन्छ? नेपाल कहाँको चाहिँ स्वर्ग हुन्छ त? नेपाल अमेरिका हुने कुरो त आएन, नेपाल जापान जस्तो हुने कुरा पनि आएन यो 750 रुपियाँले। तर हुन्छ कि हुँदैन भन्ने कुरा त कसैले गरेर त देखाउनु पर्यो। एउटा काम गरेर हुँदैन, यस्ता थुप्रै काम गर्नु पर्यो। 750 रुपियाँको योगदान दिनुभयो भने मैले हिसाब गरेको के हो भने करिब 3 लाख नेपालीले, नेपालको 1% जनता, 3 करोड जनता छन्, 3 करोड जनताको 1%ले यो किताब किन्छ होला भनेर अनुमान गरेको छु। त्यो भनेको 3 लाख किताब, 3 करोडको 1% भनेको 3 लाख किताब हो। किनभने 99% कुरा बुझ्दैन, त्यसलाई बुझाएर पनि साध्य छैन, हैन, सक्दा पनि सक्दैन, कतिलाई फुर्सदै छैन यो कुरा सुन्ने। 1%ले त सुन्ला, बुझ्ला, नभने पनि आफैले पनि कुरा सुनेर के को लागि हो यो किताब बेचेर त्यो कारखाना चलाएर के हुन्छ भन्ने कुरा त बुझ्ला नि त 1%ले त। अब 1%ले पनि कुरा बुझेन भने त के गर्ने, यो देश त उँभो लाग्दैन। ले कुरा बुझ्यो भने हुन्छ। र 1% जनताले पनि योगदान दियो भने, मातृभूमिलाई योगदान दियो भने, आफू सक्दो योगदान दियो भने हुन्छ। 750 रुपियाँ दियो भने 1%ले भनेको 3 लाख प्रति किताब बेच्यो भने 20 करोड रुपियाँ जति हुन्छ, कारखाना चल्छ। अहिले चलिसकेको छ कारखाना। 1% पनि किताब त बेचेको छैन अहिलेसम्म त। त्यस कारणले सानो योगदान दिए पनि हुँदो रहेछ। मैले 750 रुपियाँको किताब किनेको थिएँ, मैले त्यति योगदान दिएको थिएँ, सानो योगदान, र कारखाना चल्यो। अब त्यहाँ बनेको औजारहरू अब 1-2 वर्षभित्रमा गाउँ गाउँमा पनि आउला, यस्तो हुने रहेछ भनेर उदाहरण देखाउनु पर्यो। उदाहरण देखाइदिएपछि सबैलाई चित्त बुझेपछि चेतना आउँछ। उदाहरण नदेखाएसम्म चेतना आउँदैन। जस्तो हाम्रो नेताहरूले भन्छ नि, नेपाललाई चाहिँ स्वर्ग बनाउँछु भन्छ, के के बनाउँछु भन्छ। मुखले त सजिलो छ, तर बनाउनलाई त एउटा सानो उदाहरण देखाएर भनेको भए पुग्छ क्या, हुन्छ क्या, सबैले विश्वास गर्ने आधार पनि हुन्छ। अनि गर्दैन, अनि त्यहाँबाट कसरी स्वर्ग बन्छ, अनि जनताले कसरी विश्वास गर्छ? यही कुरा चाहिँ 750 रुपियाँको योगदान हो यो तपाईँहरूको। यो मलाई योगदान होइन, महाबिर पुनको नाम किताब चाहिँ मेरो भएको हुनाले महाबिर पुनलाई योगदान दिएको जस्तो लाग्ला तपाईँहरूलाई। मलाई योगदान होइन, मातृभूमिलाई योगदान हो। यो योगदानले कारखाना चल्छ र सानो एउटा विकास हुन्छ। तर एउटा कारखाना चलाएर त देशको उँभो त लाग्दैन। यस्ता कारखानाहरू अरू अरू धेरै किसिमको चिजहरू गर्नुपर्छ। गरेर सबैले गर्न थाल्यो भने सानो सानो योगदान त, जस्तो तपाईँहरूको यो समूह मिलेर कुनै चाहिँ सानोतिनो योगदान दिएर केही काम गर्यो भने त राम्रो होला नि त। राम्रै एउटा नतिजा आउने राम्रो काम समाजले पनि हो, यो राम्रो काम भयो भन्ने कुरा तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको समाजले, अनि त जनताले विश्वास गर्छ। जस्तो अहिले धरानको, अस्ति म धरानमा कति 24 दिन बसेर हेऱ्यो, धरानको त अलिअलि त विकास त भएकै छ। त्यहाँ के गरेछ? यो श्रमदान गरे। अब श्रमदान गर्ने भनेको कस्तो हो भने, त्यो श्रमदान नगरेको पनि त्यो श्रमदान गर्ने मान्छेहरू घरमा बसेर दिनभरि गफ लाएर बस्थ्यो होला, होइन? दिनभरि गफ लाएर बस्ने मान्छेहरू त्यहाँ चाहिँ गएर श्रमदान गरेको छ। अहिले खानेपानी त आइरहेछ अहिले। त्यतिको त्यो त्यसै खेर जाने श्रमलाई अलिकति सदुपयोग त गरेको छ। अब यो 750 रुपियाँ कोही मान्छेहरू खाजा खान बस्यो भने 750 रुपियाँ होइन, 4-5 हजारको खाजा खाइहाल्छ, होइन? अब यस किसिमले एउटा 750 रुपियाँ दियो भने अलिअलि त काम त होला। उदाहरण देखाउने र चेतना बढ्ने हो। यो तिनवटा कुरा छ। कारखाना चलाउने यो एउटा उद्देश्य हो, तत्कालीन उद्देश्य, पहिलो उद्देश्य। दोस्रो कुरा युवाहरूलाई चाहिँ सकेसम्म मैले अनुरोध गर्न चाहेको थिएँ, प्रोत्साहन गरिदिनुहोस् र सक्नेले किताब किनेर अनि युवाहरूलाई आफ्नो तर्फबाट प्रेजेन्ट पनि दिनुहोस् न। यसो उपहार, जन्मदिनको उपहार दिनुहोस्, के के को उपहार दिनुहोस्, पुरस्कार दिनुहोस् सक्नेले, नसक्नेले पर्दैन। र युवाहरूको माझमा धेरै किताब पुगोस् भन्ने चाहन्छु। तेस्रो कुरो चाहिँ एउटा उदाहरण देखाउँ हामी सबै मिलेर। मैले देखाउने होइन उदाहरण, हामी सबै मिलेर देखाउने हो। 750 रुपियाँ योगदान दिँदाखेरि के हुने रहेछ भन्ने एउटा उदाहरण देखाउने हो। त्यो उदाहरण आइसकेको छ। र तपाईँहरू वीरगञ्ज जाँदाखेरि जानुभयो भने वीरगञ्जमा गएर कारखानामा पस्नुहोस्, जहिले बसे पनि हुन्छ, त्यहाँ भित्रै बस्छन् हाम्रो त्यहाँ काम गर्ने मानिसहरू। जहिले गए पनि शुक्रबार शनिबार छुट्टी केही हुँदैन त्यहाँ, जहिले गए पनि मान्छेहरू त्यहाँ छन्। त्यहाँ गएर हेर्नुहोस्, हामी हेर्न आएको भनेपछि जहिले पनि जान पाइयो, पस्न पाइयो, राति दिन छुट्टी जहिले पनि जानुहोस्, जानुभयो भने। अनि यसैमा अन्तमा एउटा अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूको यो समाजमा तपाईँहरूले चिने जानेको मध्येमा, तपाईँहरू मध्येमा कोही चाहिँ एकदम सिप भएको, आइडिया भएको, कृषिको औजार बनाउने अथवा कृषिको औजार बनाउने आइडिया नभए पनि अरू काम लाग्ने चिज बनाउने आइडिया भएको मान्छेहरू तपाईँहरूको समाजमा चाहिँ कोही छ भने पठाइदिनुहोस् वीरगन्जमा पठाइदिनुहोस्। हामी खोज्दै आउँदैनौँ, किनभने कसलाई खोज्ने, तपाईँहरूले चिन्नु भएको छ भने वीरगन्जमा पठाइदिनुहोस्। अनि हामीले के गर्छौँ भने कस्तो सिप छ के छ त्यो जाँच गर्छौँ। त्यहाँ काम गरेरै जाँच गर्ने हो, त्यो जाँच, त्यो परीक्षा, लिखित परीक्षा लिएर जाँच गर्ने होइन। काम गराएर जाँच लिन्छौँ, 2-3 हप्ता बसेर त्यहाँ बसेर खाना बस्न सबैको व्यवस्था, राम्रो सिप छ, राम्रो ढङ्ग छ भने तँले तुरुन्तै जागिर पाउँछ। यहाँ कुनै कारखानामा जस्तो, कुनै सरकारी नोकरी खोले जस्तो चाहिँ निवेदन खोलेर चाहिँ परीक्षा लिएर अन्तर्वार्ता लिएर जागिर दिने भन्ने चलन छैन। सोझै आउने यस्तो मान्छेहरू पाउन गाह्रो छ, गाह्रो भइरहेको छ। त्यस कारणले तपाईँहरूको समाजमा पनि आज जसले सुन्नु भएको छ त्यो त कोही मान्छे छ विदेशमा काम गरेर आएको, अहिले घरमा बसिरहेको, अथवा यहीँ नेपालमै विदेश नगएको नेपालमै बसेको तर अलिकति जाँगर सिप भएको मान्छे छ, पढे लेखेको चाहिँदैन, यति पढेको हुनुपर्छ, यस्तो तालिम लिएको हुनुपर्छ भन्ने छैन, सिप भएको चाहियो, पढेको होस् नपढेको होस्, त्यस्तो मानिस छ भने सोझै वीरगन्जमा मलाई फोन गर्न लगायो भने गरिदिनु भयो भने मैले जानु, गएर त्यहाँ बस्नु, गएर चाहिँ आफ्नो सिप देखाउनु भन्छ। त्यस्ता मानिसहरू आएर हामीले त्यसरी चाहिँ मानिसहरूको छनौट गरेर त्यहाँ चाहिँ मानिसहरू राखेका छौँ। यो कुरा चाहिँ यो मौकामा मैले भने, यो पनि अनुरोध हो यो चाहिँ, किनभने कारखाना त जसरी पनि चलाउनु छ, किताब बेचेर पैसाले मात्र कारखाना चल्ने कुरा आएन। ल यति हो मेरो कुरो।
ल यहाँनिर अहिले चाहिँ हामी किरात राई यायोक्खा सुन्दरहरैचा नगर समिती यहाँनिर किरात राईको यो साकेला स्थानमा छौँ र यहाँनिर चाहिँ वैज्ञानिक डाक्टर महाबिर पुन सरको आत्मकथा किताब सम्झना सपना र अविरल यात्रा 74 थान किताब चाहिँ यहाँनिर बिक्री भएको यहाँनिर हामीले जानकारी पाइसकेको छौँ। ल यहाँनिर चाहिँ पैसा हस्तान्तरण गरिरहनु भएको छ।
थोरै भए पनि हामीले पैसा हस्तान्तरण गऱ्यौँ। 61वटा किताबको जम्मा 61वटा किताबको चाहिँ हामीले उहाँलाई हस्तान्तरण गरेको छौँ। यो थोरै एकदम सानोतिनो एउटा सहयोग यथाशब्द यो किराँत राई यायोक्खाले हामीले यो इन्द्रपुर सुन्दरहरैचाबाट चाहिँ उहाँलाई सहयोग गरेको छौँ। यो मरिमरि धन्यवाद हामीले दिन चाहन्छौँ उहाँहरूलाई।
तपाईँहरूले सुनिहाल्नुभयो होला, 61 थान किताब किनेर यस यायोक्खा टिमले गर्नुभएको छ र स्थानीयवासीहरूले सहयोग गर्दाखेरि व्यक्तिगत रूपमा पनि कतिले टिमले किन्नु भएकोमा जम्मा 74 थान चाहिँ यहाँनिर किताब बिक्री भएको तपाईँहरूलाई मैले यहीँबाट बताएँ। ल उहाँ सरले चाहिँ 10,000 बराबरको किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल तपाईँहरूले देखिरहनु भएको छ होला, अहिले चाहिँ हामी किरात राई यायोक्खा सुन्दरहरैचा नगर समिति यहाँनिर छौँ र यहाँनिर चाहिँ वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई चाहिँ सपोर्ट गर्न, यो अभियानलाई थोरै भए पनि सपोर्ट गर्नको लागि यहाँनिर निमन्त्रणा गर्नुभएको कारणले गर्दाखेरि आज हामी आइसकेका छौँ र यहाँ महाबिर पुन सरलाई पनि स्वागत गरिसक्नु भएको छ र उहाँले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ र अहिले अन्त्यमा चाहिँ किताब किनबेच गर्ने अभियान यहाँनिर कार्यक्रम चलिरहेछ। यसरी नै तपाईँहरूले पनि वैज्ञानिक डाक्टर महाबिर पुनको अभियानलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु भन्दै अहिले चाहिँ हामी सुन्दरहरैचा नगर समितिमा यहाँनिर 10 किरात राई यायोक्खा यो साकेला थानभित्र छौँ। यसरी नै तपाईँहरूले पनि वैज्ञानिक डाक्टर महाबिर पुनको यो अभियानलाई सपोर्ट गरिदिनु होला। आज किताब बेच्ने क्रममा यस तपाईँहरूको यो मोरङ जिल्लाको यो सुन्दरहरैचा नगरमा आइसक्नु भएको छ र भोलि तपाईँहरूको गाउँ बस्ती सडक गल्ली ठाउँतिर पनि आइपुग्नुहुनेछ। त्यतिखेर तपाईँहरूले पनि यसरी नै किताब किनेर सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरू माझ आज म छुटिन चाहन्छु। जय नेपाल, जय महाबिर पुन।